आज यस कार्यक्रममा मलाई यसरी पाथीभरा माताजीको सानिध्यमा उपस्थित छु म अहिले। र म करिब 3-4 दिन जति जो आइसियुमा राखेर मलाई यसरी पूर्ण जन्म मैले पाएको छु। र माताजीको कृपाले गर्दा नै म अब जान चाहिँ आज पनि म प्रयागराजको स्नान तीर्थ स्नानतर्फ जाँदैछु। सपरिवार मसँग भएको मेरो श्रीमती र म जाँदैछु आजबाट। र मैले हिजो अस्तिबाट नै माताजीबाट चाहिँ आदेश भएअनुसार म माताजीको आदेश र आशीर्वादकै कृपाको कारणले गर्दा नै पुनर्जन्म नै भएको हो मेरो पनि। किनभने म अचेत भएर त्यो के अरे जोगबनीमा मैले अब ट्रेनको कति बजेबाट चाहिँ ट्रेन लाग्को टिकट काटिन्छ र कहिले कति बजे चाहिँ हामी ट्रेनमा चढेर जाने भन्ने कुरा लिएर म र छोरो गएको थिएँ त्यहाँ बुझ्नलाई। अब बुझ्दा बुझ्दै म अब कति बेर अचेत भएँ मलाई त्यो थाहा भएन। र म 3-4 दिन जति चाहिँ अचेत अवस्थामा रहेँ, आइसियुमा राखेर मलाई उपचार गरियो र मैले माताजीको दर्शन पाएँ। दर्शन पाइसकेपछि मैले माताजीले पनि मलाई के भन्नुभयो भने कहाँ हिँड्नुभएको यति बेर भनेर भन्नुभयो। मैले म प्रयागराज हिँडेको माताजी भनेपछि अनि यो लाइन होइन, यो तपाईँको लाइन चाहिँ यो लाइन हो भनेर त्यहाँ त्यति एकदम यातना दिने क्रम जारी थियो त्यो लाइनमा म बसेको बेलामा। र माताजी साक्षात् दर्शन दिनुभयो त्यति बेर र मलाई त्यहाँबाट चाहिँ झिकेर अर्को लाइनमा लानुभयो र आइसियुबाट मैले चाहिँ त्यसबाट चाहिँ अर्को सघन कक्षबाट फेरि अर्को कक्षमा मलाई ल्याइयो तत्काल होस आएर। त्यस कारणले गर्दा पनि म माताजीप्रति एकदमै आभार छु र मलाई पुनर्जन्म दिनुभयो, म माथि कृपा गर्नुभयो पाथीभरा माताज्यूले। यो ऋण म अब कहिले पनि मलाई लाग्छ यो जीवनमा मैले के अरे चुकाउन सक्दिनँ होला। र अर्को जन्ममा म अवश्य पनि माताजीको सानिध्यमा बस यसरी नै पुनः अर्को जन्म मैले पाएको छु। यसले गर्दा मलाई साह्रै नै हर्षित छु र म अझै पनि माताजीबाट नै आशीर्वाद र कृपा लिएर म अहिले पनि प्रयागराज जान्छु भनेर नि म आएको हो। म अहिले यहाँ माताजीको दर्शनका लागि म आएको हो र हिजो पनि बोलाउनु भएको थियो र आज चाहिँ यसरी 11, 11:30 बजीतिर आइपुग्नु हुने र म यसरी नै आएको छु र मेरो यो पुनर्जन्म भएको छ। सायद मलाई अब माताजीको आशीर्वाद नै होला। म अझै पनि प्रयागराज जानलाई नै भनेर म आएको हुँ अहिले। अब म यो 4-5 बजेतिरबाट म ट्रेन चढेर फेरि प्रयागराजको तीर्थस्थलतर्फ जाँदैछु।
धेरै धेरै साधुवाद जसले आफ्नो जीवनका भोगाई बताउनु भयो।
अझै बाँकी नै छ उहाँप्रति माताले गर्नुभएको कृपा। उहाँको श्रीमती माताको मन्दिर त्यो आँगनमा भर्खर ढलाई गरेर राखेको थियो, पानी जमेको ठाउँ माघ महिनाको चिसोमा त्यो भुइँमा उहाँको श्रीमतीलाई आइसियुको रूपमा त्यो भुइँमा 4 रातसम्म सुताइएको थियो। राति दिउँसो 24 घन्टा त्यहाँ सुतेर उहाँको श्रीमतीले पनि पुनर्जन्म प्राप्त गर्नुभएको। उहाँको श्रीमती पनि उहाँकै साथमा अहिले यहाँ पुराण स्थलमा भागवत स्थलमा आउनुभएको छ। उहाँले आफ्ना कुराहरू राखिदिनुहोस् या ठक्कनजीले नै आफूले पाएको प्राप्ति गरेको कुराहरू यहाँ भनिदिनु भएदेखि अझ बेस हुने थियो।
हजुर, अब माताजीको आसीम कृपा छ हामीमाथि सपरिवारप्रति नै। मेरो श्रीमती पनि बिमार भएर पहिला मैले 17-18 वर्ष अगाडिको कुरा हो होला मलाई लाग्छ, त्यति बेर पनि मैले यहाँनिर माताजीको सानिध्यमा 17-18 दिन जति चाहिँ म यहाँ बसेर मेरो सानो जेठो छोरो अहिले अब कान्छो छोरो जन्म भएको थियो जेठो पछाडि, त्यस पछाडि पनि त्यति बेर पनि मेरो परिवारको अथवा मेरो श्रीमतीलाई धेरै नै दुःख थियो र माताजीको असीम कृपाले गर्दा नै माताजीको आशीर्वादले गर्दा नै उनले पनि पुनर्जन्म पाएकी हुन्। र अहिले पनि मेरो परिवारमा सबै सपरिवारप्रति नै माताजीको अति असीम कृपा जारी नै रहिरहेको छ। यसप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु पाथीभरा माताप्रति र सधैँभरि मेरो माताजीप्रतिको कृपा माताजीले हाम्रो परिवारप्रति र सबै भक्तजनहरूप्रति कृपा गरिराख्नुहुनेछ भन्ने विश्वासको साथ म आज यस कार्यक्रमबाट अब सकुशल म जाँदैछु के अरे प्रयाग तीर्थस्थलतर्फ परिवारसहित। त्यसको लागि कृपा गरिराख्नुहुनेछ भन्ने विश्वाससहित म यो आफ्नो यो भनाइ, छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। जय पाथीभरा माता देवी।
बोलिए सच्चिदानन्द भगवानको। जीवनका भोगाई माता पाथिभराको कृपा, पुनर्जन्म आफूले पाएको त्यो अनुभूति सँगै उहाँले यज्ञलाई पूर्ण गराउन 25,000 सहयोग पनि प्रदान गर्नुभएको छ। धेरै धेरै साधुवाद हाम्रो।